वाम गठवन्धनको स्पष्ट बहुमतसँगै मुलुकमा 41औं प्रधानमन्त्री चयनका लागि आन्तरिक गृहकार्य सुरु भएको छ। लामो राजनैतिक संक्रमण अन्त्यपछि बन्न लागेको सरकारसँग राजधानीका बासिन्दाले भने राजनैतिक स्थायित्व र समृद्धि चाहेका छन्।
अबको केही दिनभित्रै मुलुकले 41औं प्रधानमन्त्री पाउनेछ। लामो राजनीतिक संक्रमणको अन्त्यपछि आउन लागेको नयाँ सरकारबाट नागरिकले आर्थिक विकास र सुशासनको अपेक्षा गरेका छन्। 7 दशक यता मुलुकमा बनेका कुनै पनि सरकारले पूरा कार्यकाल अर्थात् 5 वर्ष काम गर्न पाएका छैनन्। त्यसैले पनि नागरिकहरू स्थिर सरकार मार्फत मुलुकले विकासको गति लिएको हेर्न प्रतीक्षारत छन्।
आशा जनताले मारिसकेका थिए, फेरि अलिकति आशा पलाएको देखिन्छ। त्यसकारणले इमान्दारपूर्वक संविधान लागू गर्नेदेखि काफी हुन्छ। इमान्दारपूर्वक संविधान लागू गर्नु भनेको नै अहिले आउने संविधान भनेकै विकास निर्माणदेखि लिएर सारा कुराका छन्, जनताका इच्छा आकांक्षा कुराहरू जति पनि छन् यी सबै कुरा सम्बोधन गरिनुपर्छ।
धेरै ठुला विकास निर्माणका आश्वासन होइन, दैनिक जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने गरी विकासको अनुभूति हुनुपर्ने राजधानीका बासिन्दाको अपेक्षा छ।
विकास गरिदियोस्, ससाना हामीभन्दा निम्न स्तरका मान्छेहरू पनि छन् होइन, उनीहरूको समस्या पनि बुझिदिने, जसरी हुन्छ आफ्नो देश विकासको प्रगतितिर लाग्ने होइन। अहिलेसम्म कति पछाडिएर कतिसम्म ऊ आयो ऊ विकास होला, ऊ आयो विकास होला, उस्ताको उस्तै हो कि होइन भन्नु त। अनि त्यही भएर हामी चाहिँ अबदेखि यस्तो नभएर अब राम्रो प्रगतिको विकास हुँदै जाओस् भन्ने हाम्रो चाहना छ।
पहिला जस्तो नहोस्, फेरि पनि अब 5 वर्षसम्मको लागि राम्रो बाटोघाटो पनि होस्, धुलो धुवा नहोस् होइन। जेसुकै भए पनि ग्यासहरूको सर्टेज पहिला जस्तो नहोस्। जहाँ जहाँ जे जे उहाँहरूले गर्छु भन्नुभएको छ त्यो योजनाहरू उहाँले सफल गर्न सक्नुहोस्।
पछिल्लो पटक 2056 सालमा नेपाली काङ्ग्रेसलाई प्रष्ट बहुमत दिएका जनताले यस पटक वाम गठबन्धनलाई प्रत्यक्षतर्फ 2/3 सिटमा जिताएका छन्। राणा शासनकाल यताका कुनै पनि सरकारले 5 वर्ष काम गर्न नपाएका कारण पनि विकास र समृद्धितर्फको यात्राका लागि अब मुलुककै प्राथमिकता हुनुपर्ने आम अपेक्षा देखिन्छ। भूकम्प गएको करिब 3 वर्ष पुग्न लागिसक्यो। नागरिकका टहरा मात्रै होइन, देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार पनि अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। नयाँ सरकारका लागि राजनीतिक स्थिरता र सुशासन जति प्राथमिकता पर्नुपर्छ त्यसभन्दा बढी भूकम्पपछिको पुनर्निर्माण पर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।